Hello, good morning, good morning. Are you ready? रात परिरहेछ, गुड मर्निङ है। राति हो कि दिउँसो? ल अच्छा, हामी आज सल्भ गर्नेछौँ क्लास 7 को म्याथ हो, टेक्स्ट बुकको एक्सर्साइज 1.1 क्वेसन नम्बर 1 आज हामी सल्भ गर्दैछौँ हो। आशा गर्छु यहाँबाट यो भिडियोबाट तपाईँले राम्रोसँग फाइदा उठाउनुहुन्छ होला भनेर, ठिकै छैन? ल, र म यहाँ क्वेसन नम्बर 1 को क्वेसन पनि पढेर सुनाउँदैछु। सायद तपाईँले अगाडिबाट पनि क्वेसन पढिसक्नु भएको छ होला, स्कुलमा पनि सुनिसक्नु भएको छ। Following number line show the temperature in degree Celsius at different places on the particular day. भनेपछि चाहिँ के भनेको भन्दाखेरि चाहिँ यो नम्बर लाइनको कुरा गरेको, बुझ्यो होइन? नम्बर लाइनको, अन्त त्यहाँदेखि तातो चिसो नाप्ने चाहिँ टेम्परेचर, टेम्परेचर मिन्स तातो नाप्ने चिसो नाप्ने थर्मोमिटरले युज गर्छ होइन। एन्सर निस्किन्छ डिग्री सेल्सियसमा। र पार्टिकुलर डे भनेको चाहिँ अब जस्तै तपाईँको कुन कुन डेमा भन्दाखेरि चाहिँ सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, अब त्यस्तै एउटा कुनै एउटा दिनमा चाहिँ टेस्ट लिएको रहेछ। यहाँनिर ठाउँको नाम दिएको रहेछ लाहुल स्पिति, श्रीनगर, सिमला, उटी, बेङ्गालुरु। कतिवटा ठाउँको नाम छ, 1 2 3 4 5वटा ठाउँको नाम रहेछ। त्यो जम्मै ठाउँको नाममा एउटै चाहिँ सबैको छैन नि है डिग्री सेल्सियस। र यो दिएको छ अरे, यो हेरेर चाहिँ हामीले यहाँ तल दिएको जुन चाहिँ एन्सर छ त्यो क्वेसन छ, क्वेसनको एन्सर दिनुपर्ने, ठिकै छैन? ओके, ल अब सबभन्दा पहिलो नम्बर ए को हामी एन्सर म लेखिदिँदैछु, ठिकै छैन? नम्बर ए को एमा सोधेको रहेछ, observe this number line and write the temperature of the place mark on it. गर्दाखेरि observe this number line and write the temperature of the place mark on it. अब यसलाई हामीले यसरी एन्सर दिन सकिन्छ। अब यहाँनिर हामीले यो राम्रोसँग नम्बर लाइन हेरिसकेका छौँ है अघि नै, त्यसले गर्दा सबैको म डिग्री सेल्सियस लेख्दैछु। ल, सबभन्दा पहिला लाहुल स्पितिको है, LAHULSPITI Lahaul स्पितिको रहेछ -8। कसरी भन्नु त, -5 6 7 8, -8। यो जुन चाहिँ यहाँ नम्बर एउटा 0 छ, 0देखि यता लेफ्टपट्टिको जहिले माइनसमा हुन्छ, नेगेटिभमा हुन्छ, 0देखि राइटपट्टिको पोजिटिभमा हुन्छ। त्यसले गर्दा लाहुल स्पितिको मैले लेखिदिइहालेँ। अब श्रीनगरको लौँ ल, श्रीनगर घुम्न जानुहोस्, श्रीनगरमा कति छ, -2 डिग्री सेल्सियस पनि लेख्नुपर्छ, किनभने टेम्परेचरको चाहिँ डिग्री सेल्सियस लेख्नु बिर्सिनु हुँदैन, कुरा बुझ्यो होइन? त्यहाँबाट सिमला घुम्न जानुहोस्, धेरै पैसा लाग्दैन, ट्रेनमा पुगिहाल्छ। सिमला रहेछ +5 डिग्री सेल्सियस। उटी कति अरे, कुन ठाउँ अरे, उटी, उटीमा रहेछ तपाईँको +9 होला है, होइन, +14 डिग्री सेल्सियस उटी। अन्त अर्को चाहिँ बेङ्गालुरु, बेङ्गालुरुको 21 22, बेङ्गालुरु 21 22 +22 डिग्री सेल्सियस, बुझ्यो होइन? यो मैले सकेँ क्वेसन नम्बर 1 को ए सक्यो हो, क्वेसन नम्बर 1 को ए यहाँनिर सक्यो, बुझ्यो होइन? ल, तपाईँले टेक्स्ट बुकमा पनि चेक गर्न सक्नुहुन्छ। र अब हामी क्वेसन नम्बर बी को सल्भ गर्नेछौँ। अब हामी पढ्नेछौँ क्वेसन नम्बर 1 को बी, क्वेसन नम्बर 1 को बी। यहाँ लेखेको रहेछ, what is the temperature difference between the hottest and the coldest place among the above. ल, हटेस्टको लेखिदिन्छु ल। हटेस्ट चाहिँ कसको रहेछ भन्दाखेरि चाहिँ बेङ्गालुरु हो, हटेस्ट ENGA Bengaluru. अघि नै हामीले लेखिसकेको छ माथि नम्बर एमा बेङ्गालुरुको 22, ठिकै छैन? अब अर्को कोल्डेस्ट, कोल्डेस्ट भनेको सबैभन्दा चिसो होइन। कोल्डेस्ट कसको छ? लाहुल स्पिति। एकदम नेगेटिभमा चाहिँ कोल्डेस्ट चाहिँ यो छ। कोल्डेस्ट को रहेछ? लाहुल स्पिति। लाहुल स्पिति बुझ्छ है? लाहुल्स LAHU लाहुल्स पनि छ, लाहुल्स HULS हुन्छ। लाहुल स्पितिको रहेछ -8 डिग्री सेल्सियस। अब टेम्परेचर डिफरेन्स भनेको छ। टेम्परेचर डिफरेन्स भनेको चाहिँ हटेस्ट माइनस कोल्डेस्ट, बुझेन? हटेस्ट हो माइनस कोल्डेस्ट हुन्छ। डिफरेन्स चाहिँ नि हामीले घटाएर निकाल्छ। ल, के गरेर निकाल्छ? घटाएर निकाल्छ। भनेपछि difference, temperature difference DIFFERENC difference equals to hottest minus coldest. Hottest कति छ? 22 degree Celsius, 22 degree Celsius, coldest -8 degree Celsius. बुझ्यो नि कुरा? अब यसलाई हामीले कसरी सल्भ गर्छ भन्दाखेरि चाहिँ इन्टिजर्स च्याप्टर हो, माइनस प्लसको कुरा हुन्छ। माइनस इन्टु माइनस प्लस, यो दुईवटा साइन छ भने एउटा बनाउनु पर्छ। माइनस इन्टु माइनस प्लस। अब डिग्री सेल्सियस कति आउने भयो? 30 डिग्री सेल्सियस डिफरेन्स, बुझेन? Therefore TEMPERATURE temperature difference, temperature DIRENC difference of के लेखेको छ क्वेसनमा? लेखेको छ हटेस्ट एन्ड कोल्डेस्ट है, हटेस्ट एन्ड कोल्डेस्ट, कोल्डेस्ट के छ? प्लेस, प्लेस is कति छ? एन्सर कति आयो? 30 डिग्री सेल्सियस। बुझ्यो? यसरी एन्सर निस्किन्छ। गर्दाखेरि क्वेसन नम्बर 1 को बी पनि सल्भ भयो हाम्रो, बुझेन? एक्सर्साइज 1.1 को क्वेसन नम्बर 1 को बी अहिले सल्भ भयो। फेरि एकचोटि भन्छु ल, हटेस्ट र कोल्डेस्टको निकाल्नु भनेको छ है। यहाँनिर कति छ? कहाँ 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 छ? Difference between the hottest and कोल्डेस्टको निकालेको छ। हटेस्टको हामीले बेङ्गालुरु लेखिहाल्यो, कोल्डेस्टको लाहुल स्पिति भइहाल्यो। त्यहाँनिर घटाउँदाखेरि डिफरेन्स निस्किहाल्छ हो। साइनले गर्दाखेरि घटाउने हिसाब चाहिँ जोड्ने भयो, एन्सर करेक्ट। अब हामी सल्भ गर्नेछौँ क्वेसन नम्बर 1 को सी। क्वेसन नम्बर 1 को सी हो। सीमा के रहेछ? क्वेसन नम्बर 1 को सीमा चाहिँ के लेखेको छ? 1 को C, what is the temperature between Lahaul Spiti and Srinagar हो। अब म एकैचोटि सल्भ गरिदिन्छु ल। एन्सर लाहुल स्पिति, लाहुल स्पितिको कति छ? लाहुल स्पिति, लाहुल स्पिति यहाँ छ है। यो कोल्डेस्ट रहेछ, -8 degree Celsius, degree Celsius. अन्त अर्को चाहिँ के रहेछ? श्रीनगर, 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 श्रीनगर यहाँ रहेछ है। श्रीनगरको कति? -2 हो। ल, के निकाल्नु भन्छ? डिफरेन्स है, temperature difference. The temperature difference निकालौँ। EMPERATURE temperature, AFFERENCE temperature difference. Hottest अगाडि राख्दौँ है। हटेस्ट कुन चाहिँ बेसी हट हो? -2 -8,
-2.
-8 hot, ए सरी -2 हटेस्ट हो, ठिकै है। अनि कोल्डेस्ट चाहिँ माइनस, जति यता नेगेटिभ नम्बर बढ्यो त्यति त्यो चाहिँ कोल्डेस्ट हो।
बुझेन? अच्छा, हटेस्ट माइनस यो बिग्रेछ है एकछिन, हटेस्ट माइनस -8 हो किन भने त यो चाहिँ डिफ्रेन्सको कारणले गर्दा यो लगाएको, तर डिग्री सेल्सियस त -8मै छ नि त होइन, अनि यो पनि -2 छ, -2 नै लगाइदिएँ। अब यसलाई सल्भ गर्दै जाउँ। यो -2को -2 माइनस इन्टु माइनस चाहिँ प्लस हुन्छ। यो ब्राकेट खोल्दाखेरि चाहिँ नि दुईवटा साइनलाई चाहिँ मल्टिप्लाई गर्नुपर्छ, माइनस इन्टु माइनस प्लस हुन्छ, याद छ होइन? यो याद हुनुपर्छ ल। माइनस इन्टु माइनस प्लस हुन्छ, यो 8 भइगयो। अब नेगेटिभ पोजिटिभ नम्बर जहिले पनि के गर्नुपर्छ, घटाउनुपर्छ। गर्दाखेरि 6 हुन्छ, यो घटाउँदाखेरि 6 हुन्छ।
Yes, sir.
साइन चाहिँ यसको अगाडि के छ, माइनस छ, यसको अगाडि Plus छ, कुन चाहिँको लिने यहाँ अगाडि
Plus. Yeah, plus.
Plus लिन्छ, बुझ्यो होइन? 6 डिग्री सेल्सियस हो, किनभने यो सब्ट्र्याक्ट गरेपछि ठुलो नम्बरको छ, त्यसकै अगाडि जे छ साइन त्यही लेख्नुपर्छ एन्सरमा जहिले पनि, कुरा बुझ्यो होइन? ल, यसको विषयमा अहिले भन्नु छ कन्फ्युज हुँदै होला, र यो भिडियो हेरिबस्ने हो, जति यो भिडियो हेरेको हेरेकै भयो त्यति हामीलाई थाहा हुँदै जान्छ, कुरा बुझ्यो होइन? अच्छा, हाम्रो क्वेसन नम्बर 1 को सी पनि कम्प्लिट भइसक्यो र तपाईँले पछाडि एन्सर पेजमा एन्सर चेक गर्न सक्नुहुनेछ, ठिकै छ? ल, अब हामी क्वेसन नम्बर डी सल्भ गर्नेछ। क्वेसन नम्बर डीमा के रहेछ? Can you say temperature of Srinagar and Shimla taken together is less than the temperature at Shimla भनेछ। भन्न सक्नुहुन्छ तपाईँले होइन? तपाईँले भन्न सक्नुहुन्छ। अब हेरौँ नम्बर डीको 1को डी, 1को डीमा can you say the temperature of the Srinagar and Shimla taken together भनेको चाहिँ पहिला सकिहालौँ ल, अनि यो भन्दा भन्दै क्वेसन हामीले बुझिहाल्छ। Temperature of the Srinagar, SHRINAGAR, श्रीनगरको रहेछ, श्रीनगर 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 श्रीनगरको -2 डिग्री सेल्सियस हो। Srinagar and Shimla, where is Shimla? Shimla Shimla Shimla, SHIMLA, Shimla रहेछ तपाईँको +5 degree Celsius, degree Celsius. Taken together भनेको चाहिँ TAKEN taken together, taken together भनेको चाहिँ यसलाई सँगै लिनु भनेको चाहिँ यसरी लिन्छ, प्लस गरेर लिन्छ ल। टेकन टुगेदर भनेपछि दुईटा गरेर एउटा डिग्री सेल्सियस आउँछ। टेकन टुगेदर चाहिँ जोडेर हुन्छ है, एड गरेर ल। अब यसलाई सल्भ गर्दाखेरि इन्टिजर्सलाई जोड्नु घटाउनु तपाईँले सिकिसक्नु भएको छ I hope. अब यसमा -2 छ, तर यो दुईटा साइन छ, मल्टिप्लाई गरेर एउटा बनाउनुपर्छ। प्लस इन्टु माइनस के आउँछ?
Minus.
Minus आउँछ, बुझ्यो होइन? यो दुईटा साइनको एउटा साइन भयो, त्यहाँदेखि लेख्यो हो। अब यसमा डिग्री सेल्सियस दुइटैमा माइनस साइन आयो भने चाहिँ जोड्नुपर्छ, दुइटैमा प्लस साइन आयो भने पनि जोड्नुपर्छ, दुइटैमा माइनस साइन आयो भने पनि जोड्नुपर्छ। त्यसो हुँदाखेरि 7 आउँछ। The sign चाहिँ सानोको लिने कि ठुलो नम्बरको लिने? ठुलो नम्बरको। जहिले पनि के छ त्यही साइन लिनुपर्छ एन्सरमा। 7 डिग्री सेल्सियस चाहिँ हाम्रो श्रीनगर र सिमलाको जोड्दाखेरि चाहिँ यति आयो हो। टेकन टुगेदर भनेको चाहिँ त्यो है। ल, मैले सकिँदै taken together is less than the temperature in Shimla. अब सिमलाको भन्दा चाहिँ सानो छ अरे। अब हेरौँ है, सिमला सिमला सिमला, सिमलाको कति रहेछ? 5। ल, let us compare. -7 बिचमा यो राखिदिउँ, अनि सिमलाको चाहिँ 5, 7 degree Celsius 5 degree Celsius, को ठुलो?
5 degree Celsius.
5 ठुलो नि त होइन। गर्दाखेरि चाहिँ सिमलाको भन्दा टेकन टुगेदरको सानो भयो है। हो, त्यही भनेको छ नि त हो। Can you से भनेछ, can you say temperature of the Srinagar and Shimla taken together less than the temperature at Shimla. सिमलाको भन्दा सानो रहेछ। यो सिमलाको भयो, यो सिमला है, सिमलाको भन्दा यो सानो छ है।
टेकन टुगेदर यो चाहिँ के हो? श्रीनगर एन्ड सिमलाको यो श्रीनगर एन्ड सिमला हो को यति छ, भयो होइन यो। ल अब अझ एउटा क्वेसन ट्याग सानो छ, त्यो क्वेसन ट्याग चाहिँ के रहेछ? Is it also less than the temperature at Srinagar भन्दैछ। यसलाई चाहिँ एन्सरमा लास्टमा के लेख्नु पर्यो नि? यस लेखिदियो है, किनभने can you से भनेर सोध्दैछ, यस त भन्नु पर्यो। यहाँदेखि अर्को अझै एउटा सोध्दैछ, is it less than the temperature at Srinagar भन्दैछ। ल अब यही चाहिँ श्रीनगरको भन्दा पनि सानो छ भनेर सोध्दैछ। ल हेरौँ है त, श्रीनगरको कहाँ छ? श्रीनगर -2, -2 र -7को छ, सानै छ है, -2 नै ठुलो हो नि त, त्यसले गर्दा चाहिँ यो पनि यस हुन्छ हो। यो चाहिँ को रहेछ? श्रीनगर। जोडेको त यहाँ चाहिँ किन यसरी क्वेसन सोधेको छ भन्दाखेरि चाहिँ दुईवटा जोड्दाखेरि त बेसी हुनुपर्ने, तर झन् कम्ती पो भएको छ है, त्यस्तो हुँदो रहेछ भनेको नि। ल गर्दाखेरि आज हामीले एक्सर्साइज 1.1 को क्वेसन नम्बर 1 हो, यी भित्री सब क्वेसनहरू एबिसिडी यहाँ कम्प्लिट भएको छ। र अब क्वेसन नम्बर 2 को चाहिँ लागि चाहिँ तपाईँले आउँदो भिडियोमा तपाईँले पर्खानु होला हो, अथवा यहाँ भिडियोको मुनि डिस्क्रिप्सन बक्समा लिङ्कहरू दिएको हुन्छ, तपाईँले त्यहाँ चेक गरेर नेक्स्ट भिडियो पाउन सक्नुहुनेछ। हुन्छ, आजलाई म यहाँबाट बिदा लिँदैछु। के बाई।